हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू कर्मा र पीताम्बर फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आजबाट वर्किङ डे सुरु भइसकेको छ र आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी बिहानको कस्तो चलिरहेको छ र बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मुकुन्द भूषाल, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कर्मा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 50 देखि लिएर 70 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट कर्मा फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी कर्मा फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज। आजबाट वर्किङ डे सुरु भएको छ। सोजहरू कतिको छ है? सोजहरू लगभग त मेरो विचारमा घटेको छ। अन्त हिजो शनिबारै मलाई केही घटे जस्तो लागिरहेको थियो। देख्न सक्नुहुन्छ प्राय हलहरूमा एक सो छ, काहीँ काहीँ 2 सो 3 सो पनि छ झन् चाहिँ। हेरौँ बुकिङ कस्तो भइरहेछ। बिहानी सोहरूमा कृतिपुरमा 9:30 को सोमा हेरौँ खाली छ। 8:30, तर यो त बेलुकाको PM रहेछ जलमामा। यो सिभिल महलमा 8:30 को सो छैन, दुई चारवटा मात्रै छ। 3 सो दिएर रहेछ। 11:15 को सो पनि छ, छैन, खाली छ। 9 बजेको सिटी स्क्वायरमा छैन, खाली छ। सिने रोयलमा 12 बजेको सो खाली छ। चाबेलमा एफक्युबमा 8:30 को सो फाटाफुट्टा मात्रै छ। लभिङ महलमा 8 बजेको सो यहाँ चाहिँ 5-7 प्रतिशतको देखिएको छ। लाइटमा 9 बजेको सो 9:30 को यहाँ पनि त्यही 5-7 प्रतिशतको देखिएको छ। बिग मुभिजमा 8:45 को यहाँ छैन, दुई चारवटा मात्रै छ, एक दुईवटा मात्रै। फ्रेन्ड सिनेमाज बुटवलमा 9 बजेको सो छैन। आइप्लेक्समा 8 बजेको सो खाली छ। छाया सेन्टर 9:30 को सो दुई चारवटा मात्रै छ। भक्तपुरमा 8:30 को सो कम भएको छ, सो घटेको छ है। तपाईँहरूले पनि फिल गर्नुभयो होला, सो घटेको छ। यहाँ 5-7 प्रतिशतको छ भक्तपुरमा। डिम्याक्समा 10:45 को सो छैन, खाली छ। सिजी महलमा 8:15 को सो दुई चारवटा छ। पोखरामा अनि सो जम्मा एउटा छ, त्यो पनि एकाएक बिहानै मात्रै सो। अनि खै सो दुई चारवटा छ। एनआईमा बिहान 8 बजेको सो खाली छ, 9 बजेको सो रहेछ। रञ्जनामा 12:15 को सो खाली छ। गङ्गबुमा 8 बजेको सो छैन, एउटा मात्रै छ। यहाँ 10 बजेको सो खाली छ। डिएममा 9 बजेको सो छैन, खाली छ। सिके सिनेमाजमा 9:30 को सो खाली छ। भक्तपुर दरबारमा दरबार हलमा छैन, 11 बजेको सो खाली छ। एसटिएस सिनेमामा 10:05-15 को सो यहाँ दुई चारवटा देख्न सकिन्छ। गङ्गबु एनआईमा 10 बजेको सो छैन, खाली छ। खाली छ, बिहानीको सोहरू सबै खाली छ। अब दिउँसोको सोहरूमा हेरौँ के होला, अलिअलि दिउँसोमा पाएको सोहरूमा कस्तो हुन्छ। आजबाट त वर्किङ डे सुरु भयो, अब हेरौँ आजको दिन कस्तो आउँछ कलेक्सन। अब त्यसपछि भोलि त 1 गते भयो, भोलि केही हदसम्म बढ्न सक्छ, तर आज कमजोर छ, निकै कमजोर छ आज।
लास्टै कमजोर देखिएको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ, अवश्य तपाईँहरूलाई हामी बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, कर्मा फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको सोजहरू पनि केही हदसम्म कम भएको देखिएको छ भने यो फिल्मको बिहानीको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। लगभग त 5% हाराहारीमा यो फिल्मको बिहानको अकुपेन्सी देखिएको छ, जुन अकुपेन्सी निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प देखिन्छ त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। तर अहिलेको ट्रेन्डलाई हेर्ने हो भने दिउँसो फिल्मको अकुपेन्सी लगभग 10% माथि र इभिनिङ र नाइट सोमा लगभग 15 देखि 20% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन कर्मा फिल्मले बक्स अफिसमा लगभग 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सी दिउँसो र इभिनिङ सोमा बढ्यो भने यो फिल्मको कलेक्सन लगभग 10 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा अकुपेन्सी कतिको बढ्छ र यो फिल्मले आजको दिन 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्छ गर्दैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले शुक्रबार हिजो शनिबार दिन बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार हिजो शनिबार गरेर लगभग 1.5 देखि 2 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको बिहानको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी पिताम्बरको बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मले शुक्रबार र शनिबार दिन बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ, नराम्रो भन्न मिल्दैन। सोहरू पनि छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ है, सोहरू पनि छ, त्यति खासै घटेको जस्तो देखिँदैन। प्रायः हलहरूमा 2 सो छ, कति छ 3 सो 4 सो होइन, यहाँ 3 सो छ, यहाँ पनि 3टा 4वटा 3टा होइन, 2टा 2टा 3टा जो सो छ। मेन मेन हलहरूमा त अझै बढी होला जहाँसम्म मलाई लाग्छ। बिग मुभिजमा यहाँ यति धेरै सो छ, 6वटा सो छ। हेरौँ अब चेक गरौँ बुकिङ कस्तो भइरहेछ आज। अब हिजो अस्ति त राम्रै कलेक्सन गऱ्यो, आजको कलेक्सन हेरौँ कस्तो आउन सक्छ। बिहानीको एडभान्स बुकिङहरू चेक गर्नेछौँ हामी। एनआइआई लोस्टेमा गङ्गबु यो लोड लियो यसले धेरै, यो हेरौँ 9:45को सिके सिनेमा छैन, खाली छ। 7:30 बिहान यहाँ 2-4वटा छ बिएसआर मुभिजमा। रञ्जनामा 11:45को सो छैन, खाली छ। एयरपोर्टमा 9:30को सो। एनआईको चाहिँ जे पनि एकदम लास्टै लोड लिँदो रहेछ। आमामामा ल खै छोडिदिउँ, एनआई चाहिँ नचलाउँ। पोखरामा ट्रेड मल यहाँ पनि 2-4वटा छ। सिजी मल 8:30को सो यहाँ पनि 2-4वटा छ। डिम्याक्स हल 11 बजेको सो यहाँ पनि 2-4वटा छ। भक्तपुरमा 8 बजेको सो यहाँ चाहिँ अलि छ, 10% लगभगको छ। 11 बजेको पनि सो रहेछ भक्तपुरमा, यहाँ पनि भइरहेछ। यो फिल्मको पनि अकुपेन्सी त अब कम जस के भन्छ ड्रपै देखिएको छ होइन बिहानको। अब आज वर्किङ डे सुरु भएको कारणले गर्दा छाया सेन्टरमा 5-7% को देख्न सक्नुहुन्छ बिहान 9 बजेको सोमा। वर्किङ डे सुरु भएको कारणले गर्दा अकुपेन्सी त त्यही हो, ड्रपै छ अकुपेन्सीमा। अब दिउँसो र इभिनिङ सोमा जम्प लिनुपर्ने हो, अब कतिको लिन्छ भन्ने कुरा हो। बिग मुभिजमा राम्रो छ होला 8 बजेको सो, बिहानै 8 बजेको सोमा तपाईँहरू देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ बिग मुभिजमा। 10 बजेको पनि सो छ, त्यहाँ झन् खतरा रहेछ ल हेर्नु। 10 बजेकोमा बिग मुभिजमा झन् दामी छ ल, लगभग 20-30% अकुपेन्सी छ। बिग मुभिजमा चाहिँ राम्रो देखियो, यहाँ पनि राम्रो छ, यहाँ पनि झन्डै 20-25% अकुपेन्सी छ, देख्न सक्नुहुन्छ है। अनि लभिङ मलमा 9 बजेको सो यहाँ पनि ठिक छ, झन्डै 30%को अकुपेन्सी छ, 25-30% को 9 बजेको सोमा। 11 बजेको सोमा हेरौँ, यहाँ पनि भइरहेछ, 11 बजे हुन्छ, बाँकी छ अझै। डोर्सेल बढी मात्रामा टिकट बिक्छ होइन, एफक्युबमा पनि राम्रो छ ल, यतिको भनेको होइन, 20-25% अकुपेन्सी छ एफक्युबमा 8 बजेको सोमा। 11 बजेकोमा हेरौँ भने 11 पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म अझै बिक्छ हुनसक्छ। डोर सेलमै बढी टिकट बिक्ने हो। यहाँ फाटाफुट्टा छ। सिने रोयलमा 12 बजेको सो, सिटी स्क्वायरमा 7:45 को सो, यहाँ दुई चारवटा छ। सिभिल महलमा 8 बजेको सो, यहाँ लगभग यो ठुलो हल हो 500 सिटको, यहाँ हामी यत्तिको देख्न सक्छौँ भनेपछि 8-10% छ त्यहाँ। जलमामा 9 बजेको सो, यहाँ 5% लगभगको छ। किर्तिपुरमा 7 बजेको सो, यहाँ ठिक छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ लगभग 20%, 20-25% अकुपेन्सी छ 9 बजेको सोमा। मिडटाउन पोखरा यहाँ लगभग 10% देख्न सक्नुहुन्छ 10 बजेको सोमा। एनबी सेन्टर दिपक राजगिरीको हल, यो एनआइए त ओपनै हुन गाह्रो हुन्छ, ल पुरै घुमेर बस्दिन्छ एनआइएको त, नहेरौँ यसमा छोडिदिउँ त्यसलाई। अनि धरानमा 9:45 को सो छ, यहाँ दुई चारवटा रहेछ। एनआइए गइसक्यो 7 बजेको सो। 11:45 को हो यो, यहाँ खाली छ। दरबारमा 8 बजेको सो, यहाँ फाटाफुट्टा देख्न सकिन्छ दुई चारवटा। बुटवलमा 7:45 को सो, यहाँ छ अलिअलि 8-10% छ बुटवलमा। वान स्टपमा 8:15 को सो छ, यहाँ चाहिँ छैन रहेछ बिहानी सो नै। दाङमा 12:20 को सो, यहाँ छ फाटाफुट्टा छ। कालीमाटीमा 10:30 को सो, यहाँ फाटाफुट्टा देख्न सक्नुहुन्छ। क्युएफएक्समा, यो क्युएफएक्स विराटनगर हो, छैन खाली छ। 11 बजेको सो, यहाँ 10 बजेको सो खाली छ। पाथिभरामा 11:15 को सो छैन खाली छ। 11:30 को सो, समय छ 11:30 10 बजेको सो भनेको लागि समय छ, किन भन्दा अहिले मैले यहाँ यो रेकर्ड गर्दाखेरि 7 बजिरहेछ भर्खर, त्यतिखेरसम्म बढ्न सक्छ, हुनसक्छ होइन। यहाँ कमल विनायकमा पनि एक दुईवटा बुकिङ भइरहेछ 8:45 को, त्यतिखेरसम्म बढ्न सक्छ। नेपालगञ्ज विश्वज्योतिमा फाटाफुट्टा भइरहेछ। त्यही हो, बिहानी अकुपेन्सी दुई चारवटा हलमा त राम्रो छ, दुई चारवटा हलहरूमा राम्रो छ। ओभरअल हेर्ने भए 10% त लगभग त देखिएको छ, ओभरअल 10%को अकुपेन्सी देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ हेरौँ, अनि कतिको बढ्छ, कतिको जम देखिन्छ दिउँसो र इभिनिङ सोमा। हेर्दा त जुन किसिमको वर्ड अफ माउथ छ त्यसलाई हेर्दाखेरि त वर्ड अफ माउथ भएको कारणले गर्दाखेरि त्यसलाई हेर्दाखेरि पक्कै पनि यो अकुपेन्सी बढ्नु सम्भावना त निकै धेरै देखिएको छ। अब कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, पिताम्बर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि बिहानी अकुपेन्सी हिजो अस्तिको तुलनामा ड्रप भने चाहिँ देखिएको छ। तर दुई चारवटा हलहरूमा हेर्ने हो भने बिहानको अकुपेन्सी नै लगभग 20 देखि 40% देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए यो फिल्मको लगभग 10% भन्दा माथि देखिएको छ, जुन अकुपेन्सी त्यति खासै नराम्रो भने चाहिँ पक्कै पनि होइन। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने निकै नै सम्भावना देखिरहेको छ। दिउँसो फिल्मको अकुपेन्सी नर्मली पनि 20% भन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 30 देखि 40% रहने देखिरहेको छ भने आज तेस्रो दिन पनि फिल्म देशको थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पिताम्बर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन आज वर्किङ डेमा पिताम्बर फिल्मको निम्ति राम्रो भन्दा फरक नपर्ला। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कर्मा र पिताम्बर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको कर्मा र पिताम्बर फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।